नमस्कार अनि हार्दिक स्वागत छ सदा झैँ फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला ताकि हामीले हालेका भुन्टी सिरियलका नयाँ रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, विगत लामो समयदेखि भुन्टी र भुपेन्द्रको मिलन भएको थिएन र अब भने भुपेन्द्र पनि आफ्नो भुन्टीलाई लिनको लागि यता सहरबाट आफ्नो ससुरालीतर्फ आएका छन्। के दर्शकवृन्द, अब भने भुपेन्द्रले आफ्नो बुवाले दिनुभएका आदेशहरू र आचरण संहिताहरू फेरि पनि भुपेन्द्रले पालना गर्लान् त? दर्शक साथीहरू, उनको बुवाले भनेका छन् कि छोरा गएर सम्धिनी, सम्धिज्यू र भुन्टुसँग राम्रो व्यवहार गर्नु र उनको इच्छा विपरीत केही पनि नगर्नु छोरा भनेर पठाएका छन्। दर्शक साथीहरू, यहाँ त अब भने हाम्रो सुकुमाया मितिनीज्यूले भुपेन्द्रको बाटो छेक्नु भएको छ ताकि भुन्टी र भुपेन्द्रको मिलन हुने क्रममा के दर्शक साथीहरू, भुपेन्द्र र भुन्टीको प्रेम सम्बन्धलाई यसरी बाटोमा रोक्ने के सुकुमाया मितिनीज्यूले सही गर्नुभएको हो त? आज यसै सन्दर्भमा तपाईँहरूमाझ फेरि नयाँ कुरा लिएर सम्प्रेषण गर्न लागेको छु त धन्यवाद छ। दर्शक साथीहरू, अब भने यता सुकुमाया मितिनीज्यू आउनुभएको छ, जहाँ कि भुन्टी भेट्न जाँदाखेरि ओखलीले भनेका थिए कि सुकुमाया मितिनीज्यू त गाउँभरिका मान्छेहरूले कुरा काटेर तिनीहरूलाई कसरी टाइम पास दिने र तिनीहरूको समयलाई कसरी सदुपयोग गराउने भन्ने निर्णयमा उतातिर प्रौढ शिक्षा पढाउन जानुभएको छ र अहिले उहाँ उहीँ पढाउन जानुभएको छ। त्यसै कारणले अहिले घरमा हुनुहुन्न र उहाँको फोन पनि त्यही कारणले व्यस्तमा राख्नु भएको छ भनेर ओखलीले त यता भुन्टीलाई भनेका थिए। दर्शक साथीहरू, अब भने ओखलीले त त्यस्तो भनेका थिए र अब भने यता भुन्टीले बाटोमा त्यसरी भुपेन्द्रको बाटो छेक्दाखेरि भुन्टी पनि अचम्मित भएका छन्। ओखली मितज्यूले त भन्नुभएको थियो कि प्रौढ शिक्षा पढाउन जानुभयो मितिनीज्यू भनेर, तर यहाँ त यसरी एक्कासी किन आउनुभएको छ भनेर दर्शक साथीहरू, अब भने भुन्टीको मनमा पनि यो जिज्ञासा रहनु र जिज्ञासा आउनु पनि यो स्वाभाविक नै हो। दर्शक साथीहरू, अब भने भुपेन्द्र पनि तिन छक्क परेका छन् ताकि विगत लामो समयदेखि आफ्नो र भुन्टीको प्रेम सम्बन्ध नजिक नभएको र परिवारकै सदस्यका कारणले एक अर्काबाट दूरी टाढा बनाउनु परेको थियो। तर दर्शक साथीहरू, अब भने एक्कासी भेट हुने क्रममा यता जुन मितिनीज्यू सुकुमाया मितिनीज्यूले जुन बाटो छेक्नु भएको छ कि यो अब भने भुपेन्द्रलाई सही लाग्ला त? दर्शक साथीहरू, अब भने पक्कै पनि भुपेन्द्र रिसाउने नै छन् दर्शक साथीहरू, किनभने अब भने उनले यस्तो भन्ने छन् कि तपाईँले किन यस्तो बाटो छेक्नु भएको र मैले पश्चाताप गरिसकेँ र मैले सबैजनासँग माफी माग्ने उद्देश्यले र मैले अब भने विगतका दिनहरूलाई सम्झिसकेको छु र अब भने त्यस्तो निर्णय नगर्ने र त्यो निर्णयलाई त्यागेर अब भने मैले भुन्टीलाई लिन आएको छु मितिनीज्यू। यसै कारणले अब भने तपाईँले मलाई भुन्टीलाई मसँगै सहर लिएर जाने योग्यको बनाइदिनुहोस् भनेर दर्शक साथीहरू, अब भने भुपेन्द्रले पनि सुकुमाया मितिनीज्यूलाई भन्न सक्छन् र दर्शक साथीहरू, अब भने भुन्टीले पनि भन्न सक्छन् कि मितिनीज्यू, हाम्रो सम्बन्ध के कारणले यस्तो भएको छ त्यो त ईश्वर नै जान्नुहुन्छ। त्यसै कारणले अब उहाँ पनि सुध्रिनु भएको छ र मैले पनि मेरा विगतका दिनहरूमा तिता नमिठा पलहरू मैले पनि बिताएको छु र मबाट पनि घटी कमी भयो होला, तर त्यो घटी कमी अब भने म त्यो हुन दिन्न र अब भने हामी बुढाबुढी मिल्न चाहन्छौँ र हाम्रो प्रेम सम्बन्ध फेरि पहिला जस्तै बनाउन चाहन्छौँ र अब भने मेरो बुढाले जस्तो भन्नुहुन्छ त्यस्तै म पनि मान्छु र अब भने मलाई सही के हो गलत के हो त्यो छुट्याउन आइसकेको छ र परिवारको सदस्यहरूले त्यस्तो गर्नुभएको कुरा त्यो मलाई थाहा नै छ र त्यो मेरो दिमागमा अझ पनि ताजा नै छ। तर उहाँहरूले जस्तो सुकै व्यवहार गर्नुभए तापनि अब भने मेरो मनमा उहाँप्रति त्यस्तो वितृष्णाको भाव छैन भनेर दर्शक साथीहरू, अब भने भुन्टीले पनि सुकुमाया मितिनीज्यूलाई सम्झन सक्लिन् र दर्शक साथीहरू, अब भने सुकुमाया मितिनीज्यूले नि यो भन्नुहोला कि भुपेन्द्र मितज्यू, तपाईँले विगतका दिनहरूमा मेरो मितिनीलाई कतिसम्म दुःख दिनुभयो र उहाँकै कारणले म सहरमा गएर होटेलमा गएर तपाईँलाई त्यहाँ नाङ्गे हात पक्रे पनि त्यो तपाईँलाई थाहा नै छ होला। तर अबको दिनदेखि तपाईँले त्यसरी आफ्नो परिवारको कुरा सुनेर हाम्रो मितिनीज्यूलाई यसरी दुःख दिने काम चाहिँ नगर्नुहोला मितज्यू। त्यसै कारणले अब भने तपाईँले पनि त्यसरी व्यभिचारको सम्बन्ध र परस्त्रीलाई त्यसरी होटेलमा लगेर बारहरूमा राखेर त्यसरी रोमान्स गर्ने काम चाहिँ नगर्नुहोला। तपाईँ यहाँ आउँदाखेरि तपाईँको आचरण मलाई थाहा भइसकेको थियो र तपाईँको परिवारको आचरण कस्तो छ भनेर त्यो त थाहा भइसकेको थियो, तर पनि राम्रो गर्नुहुन्छ होला र हाम्रो मितिनीज्यूलाई दुःख दिनुहुन्न भनेर जस्तो लागेको थियो। तर अब भने तपाईँले विगतका दिनहरूमा कति धेरै नराम्रो गर्नुभएको छ त्यो मलाई थाहा छ मितज्यू। त्यसै कारणले अब भने तपाईँले नराम्रो गर्नुहुन्छ भन्न पनि सकिँदैन। त्यसै कारणले अब भने हाम्रो भुन्टी मितिनीज्यूलाई हाम्रो निगरानीमा राख्नुपर्छ र अब भने कागज बनाएर मात्र लिएर जानुहोला मितज्यू भनेर दर्शक साथीहरू, अब भने सुकुमाया मितिनीज्यूले पनि भन्न सक्नुहोला। र दर्शक साथीहरू, अब भने मितिनीज्यूले त्यसरी नै बाटोबाट के भुन्टी र भुपेन्द्रलाई फेरि आफ्नो घरमा जाऊ भनेर पठाउनु होला त? दर्शक साथीहरू, पक्कै पनि सुकुमाया मितिनीज्यूले त्यस्तो गर्नुहुन्न होला। दर्शक साथीहरू, अब भने सुकुमाया मितिनीज्यूले यो गर्नुहोला कि अब भने उहाँ दुवैजनालाई आफ्नो घरमा लिएर गएर यानि कि भुन्टीको माइतमा लिएर गएर र सबै परिवारका र गाउँको मान्छेलाई राखेर अब भने पक्कै पनि उनीहरूले कागज बनाएर अब भने भूपेन्द्रले पनि भुन्टीलाई त्यसरी दुःख नदिने र घर परिवारको कुरा सुनेर भुन्टीबाट टाढा हुन नखोज्ने पनि निर्णय गर्न सक्लान् दर्शक साथीहरू। र अब भने यता भुन्टीको बाबु आमाले पनि के निर्णय राख्नु होला त आफ्नो छोरी ज्वाइँको बारेमा? दर्शक साथीहरू, यता भुन्टीको आमा पनि निकै रिसाइरहेकी छिन् र उनले भनेकी छिन् कि कस्तो मान्छेको हातमा सुम्पेछौँ हामीले त, र हामीले त गाउँभरि यो हल्ला पनि फिजाएका थियौँ कि मेरो ज्वाइँ जस्तो त कोही पनि छैन र मेरो ज्वाइँ जस्तो कसैले पनि पाउँदैन, कसैको छोरी चेलीले पनि पाउँदैन भनेर मैले कति ठुलो सपना राखेको थिएँ, तर त्यो सपना त मेरो ज्वाइँले तोडिदिनु भयो भनेर दर्शक साथीहरू अब भने उनको मनमा नै कुरा खेलिरहेको छ। र दर्शक साथीहरू, अब भने टोकलेले पनि के अब फेरि आफ्नो बहिनीलाई त्यही घरमा जान देलान् त दर्शक साथीहरू? उनले त भूपेन्द्र आउने बित्तिकै र भूपेन्द्र आउने खबर सुन्ने बित्तिकै आफ्नो भुन्टु यानि कि बहिनीलाई त यता माइत लिएर आएका थिए दर्शक साथीहरू। अब भने के फेरि टोकरीले आफ्नो बहिनीलाई त्यही घरमा लान देलान् त दर्शक साथीहरू? उनले भनेका छन् कि अब भने ज्वाइँ सुध्रिनु भयो भने र ज्वाइँको आचरणमा केही परिवर्तन आयो भने हामीले हाम्रो बहिनीलाई यहाँ हामीसँग यसरी राख्नुहुन्न आमा, हामीले त उनीहरूकै हातमा सुम्पिदिनुपर्छ। ज्वाइँले राम्रो कुरा गर्नुभयो भने त हामीले त हाम्रो भुन्टीको इच्छा विपरीत हामीले जबरजस्ती यहाँ राख्न मिल्दैन आमा, हामीले समाजको मान्छेले पनि दिँदैन र हाम्रो नैतिकताले नि यो कुराहरू दिँदैन आमा। त्यसैले अब भने ज्वाइँले राम्रोसँग सरसल्लाह गर्नुभयो भने र भुन्टीले पनि मानेन भने हामीले उनीहरूको इच्छा विपरीत यो सम्बन्धलाई टुटाउनु हुँदैन आमा। यसै कारणले अब भने हामीले बहिनी र ज्वाइँको हात फेरि पनि सुम्पिदिनुपर्छ र उनीहरूको इच्छा विपरीत हामीले केही पनि गर्नुहुन्न आमा भनेर दर्शक साथीहरू अब भने टोकलीले पनि पक्कै पनि आफ्नो आमा र बहिनी ज्वाइँलाई सम्झाउलान्। र दर्शक साथीहरू, विगतका दिनहरूमा भूपेन्द्र र भूपेन्द्रको परिवारले जस्तो सुकै भुन्टीमाथि अन्याय अत्याचार गरे तापनि अब भने त्यो भुन्टीले सबै कुराहरू बिर्सिएकी छिन् र आफ्नो दिल दिमाग मस्तिष्कबाट हटाएकी छिन् र अब भने परिवारप्रति राम्रो भित्रीसँगको भाव राखेकी छिन् र सबैसँग राम्रो गर्ने र सबैसँग व्यवहार राम्रो गर्ने, सम्मान व्यवहार गर्ने उनको नैतिकताले दिएको छ दर्शक साथीहरू। अब भने भुन्टी र भूपेन्द्रको मिलन हुन लागेको छ दर्शक साथीहरू। अब भने भूपेन्द्रले पनि भुन्टीलाई दुःख दिनुहुन्न र भुन्टीले भनेको सबै कुराहरू सही कुराहरू मान्नुपर्छ भन्दै दर्शक साथीहरू अब भने भूपेन्द्र र भुन्टीको सम्बन्धलाई के सुकुमार मितिनीज्यूकै कारणले फेरि पहिलाको जस्तै सम्बन्ध सुधार होला त दर्शक साथीहरू? तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद, शुभ दिन।